नेपाली कांग्रेसले नयाँ वर्ष लागेपछि मात्रै संसदीय दलको नेता चयन गर्ने भएको छ। सहमहामन्त्री प्रकाश स्नेही रसाइलीको संयोजकत्वमा गठित 3 सदस्यीय निर्वाचन समितिले सहमतिको प्रयासका लागि समय आवश्यक रहेको भन्दै वैशाखपछि मात्रै प्रक्रिया अघि बढाउने तयारी गरेको हो। प्रतिनिधि सभामा 38 सीटसहित प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेको कांग्रेसमा दलको नेता संवैधानिक परिषदको सदस्य समेत हुने भएकाले यस पदका लागि आकांक्षीहरूको संख्या निकै बढेको छ। पार्टीभित्र विशेष महाधिवेशन पक्षधर र विपक्ष गरी दुई स्पष्ट समूह देखिएका छन्, जसमा विशेष महाधिवेशन पक्षधरबाट अर्जुन नरसिंह केसी र देउबा समूहबाट भीष्म राज आङदाबे बलियो उम्मेद्वारका रूपमा देखिएका छन्। यसबाहेक मोहन आचार्य र भरत खड्काले पनि आफ्नो दाबी प्रस्तुत गरेका छन्। निर्वाचन समितिले चुनावी प्रतिस्पर्धा भन्दा पनि सर्वसम्मत नेता चयन गर्ने प्रयास गरिरहेको छ। यसका लागि आकांक्षी नेताहरूलाई संसदीय दलको उपनेता, प्रमुख सचेतक वा सार्वजनिक लेखा समितिको सभापति जस्ता महत्त्वपूर्ण पदहरूमा व्यवस्थापन गर्ने गरी अनौपचारिक छलफल भइरहेको बताइएको छ।